नाम चाहिँ अर्जुन विक, मेरो घर चाहिँ 5 नम्बर प्रदेश, रोल्पा जिल्ला, गाउँपालिका के परिवर्तन 4 मा पर्छ। र हाल अहिले यता बसाइ चाहिँ मेरो यहाँ 8 नम्बर 108मा बस्छु। अहिले लगभग यहाँ साउदीमा आएको मेरो 7 वर्ष हुन थाल्यो र यो मण्डलीमा सङ्गति निरन्तर गर्दै अनि यहाँसम्म आइराखेको छु। एकदमै स्वागत छ हाम्रो आदरणीय हाम्रो विवेक गुरुङज्यूलाई पनि हामी स्वागत गर्छौँ है नवजीवन मण्डलीमा। हामी यसरी नै हाम्रो सङ्गतिहरू हुन्छ। हाम्रो बिहान 9:30 बजेदेखि हामी 11 बजेसम्म हामी जवान सङ्गतिलाई हामी जवानहरू चाहिँ बढ्ने बढाउने सिक्ने सिकाउने क्रममा हामी छौँ। पोख्त कोही पनि छैन, तर हामी सिक्दै होइन। एउटा जब बच्चाले जन्म लिन्छ अनि ऊ चाहिँ बिस्तारै आमाको दुधबाट उसले थोरै केही कुराहरू खान थाल्छ, त्यसपछि बाङ्गे सर्न थाल्छ, उभिन थाल्छ होइन। त्यस्तै त्यो क्रमहरू हाम्रो पनि बढ्दैछ, एकदमै क्रमश रूपमा हामी अगाडि बढ्दैछौँ। हाम्रो ब्रदरलाई पनि धेरै धेरै स्वागत छ। साथै सम्पूर्णलाई मेरो तर्फबाट जय मसीह। आज हामी परमेश्वरको वचन सुन्नेछौँ। पवित्र परमेश्वरको वचनले सधैँ तपाईँ मलाई एकदमै सजग चाहिँ गराउँछ, तपाईँ र मलाई तयारी चाहिँ गराउँछ। परमेश्वरको वचनले तपाईँ र मलाई सधैँ चाहिँ बनाउने काम चाहिँ गर्नुहुन्छ। आमेन। आउनुहोस्, आज हामी वचन सुन्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। म प्रार्थना गर्नेछु वचनको, यहाँहरूले पनि सहभागी हुन सक्नुहुनेछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर बिहानी तपाईँले हामीलाई दिनुभयो। प्रभु, आज साँच्ची नै तपाईँ परमपवित्र परमेश्वरले धेरै मानिसहरूलाई यो समय तपाईँ प्रभुले दिनुभएको छ, तर उनीहरूले त्यो समय लिएका छैनन्। तर प्रभु, हामी आज यहाँ थोरै छौँ तापनि तपाईँ प्रभुले हामीलाई समय दिनुभएको छ। हामी प्रार्थना गर्छौँ विशेष गरिकन प्रभु हाम्रो आत्मिक उन्नतिको निम्ति, हाम्रो आत्मिक जागृतिको निम्ति हामी पवित्र परमेश्वर तपाईँको वचनहरू हामी सुन्न छौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामी प्रत्येकको जीवनलाई हाम्रो सुन्ने सुनाउने दुवैको हृदयका अन्तस्करणहरू तपाईँले खोलिदिनुहोस्, बुझ्ने मन हृदयहरू तपाईँले खोलिदिनुहोस्। किनभने याकुब 1:22 भन्छ, अनि आफूले आफूलाई धोका नदेऊ परमेश्वरको वचनलाई सुनिकन भनिकन। हे प्रभु, हामी प्रार्थना गर्छौँ सबैलाई तपाईँ परमेश्वरले यो बुझ्ने हृदय अनि सुन्ने हृदयहरू र हामीलाई प्रभु एउटा तपाईँको वचनको आज्ञामा चल्ने हृदय चाहिँ तपाईँ प्रभुले हामीभित्र भर्नुहोस्। धन्यवाद पवित्र परमेश्वर पिता, जति पनि हामी यहाँ छौँ सबैलाई तपाईँ परमेश्वरले यो वचन सुन्नमा सहायता अनुग्रह गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। परम पवित्र परमेश्वरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यसै गरिकन आजको वचनको भाग राखिदिनु हुने सूचनामा है हाम्रो बर्नबास भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो अग्रजहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आजको वचन रहेको छ है, हामी चाहिँ विश्वासी त छौँ, तर विश्वास हामी गर्दै गर्दाखेरि पनि हामी धेरै कुरामा हामी चुक्न सक्छौँ, चुक्छौँ र धेरैको सङ्गतले हामी बिग्रिन्छौँ होइन। त्यस कारणले गर्दाखेरि यो वचन चाहिँ मलाई एकदम प्रभुले धेरै कुराहरू म अध्ययन गरेँ, तर मलाई यो कुरा चाहिँ अगुवाई भयो होइन। प्रभुले मलाई त्यो हृदयमा हालिदिनु भयो। अनि यो चाहिँ आजको वचनको शीर्षक चाहिँ हामीले यहाँ स्क्रिनमा हेर्नेछौँ। शीर्षकमा के लेखेको छ, पापले गर्दा हाम्रो जीवन चाहिँ विनाश हुन्छ भनिकन है। आज हामी धेरैजना विश्वासीहरू, हामी प्रभुका छोराहरू, हामी प्रभुका जनहरू, हामी के हुन्छौँ भन्दाखेरि हामी विभिन्न मानिसहरूको सङ्गत गरेर अनि तपाईँ र म चाहिँ खराब कुरातिर हामी लागिराखेको कुराहरू, खराब दिशातिर हामी गइराखेका कुराहरू होइन हामी पाउँछौँ। र हामी आफ्नै जीवनमा पनि यो कुराहरूलाई हामीले भोगेर आएको कुराहरूको कारणले गर्दाखेरि अनि यो वचनको शीर्षकले पनि यही कुराहरू भन्छ, पापले गर्दा हाम्रो जीवनलाई के गर्छ अनि विनाशमा पुर्याउँछ अथवा विनाश, हाम्रो जीवन चाहिँ विनाश हुन्छ अनि हामी चाहिँ नष्ट हुन सक्छौँ। अनि हाम्रो ख्रीष्टसँगको हाम्रो सम्बन्धहरू जब हामीले टुटाउँछौँ, बिगार्छौँ, त्यसपछि चाहिँ त्यसको औचित्य केही पनि हुँदैन होइन। त्यस कारणले गर्दा यो शीर्षकले यही कुराहरू भन्छ र हामी ढिला नगरिकन परमेश्वरको वचन हामी सरसर्ती हेर्नेछौँ। अनि एक नम्बर बुँदामा पापीहरूको मार्गमा चाहिँ पापीहरूको मार्गमा लाग्नु हुँदैन भनिकन मैले यो बुँदा नम्बर लेखेको छु। परमेश्वरको वचनबाट हेर्नेछौँ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। आमेन। अनि हामीलाई परमेश्वरको वचनले चाहिँ एकदमै सजग कुराहरू के गर्छ भने, अनि धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन है। तपाईँ र मलाई कसैले केही गरौँ न भन्दै गर्दाखेरि तपाईँ र म यदि लाग्छौँ भने चाहिँ रङ होइन। यहाँ वचनले हामीलाई स्पष्ट दिएछ। तपाईँ र मैले के अरे मैले भन्नुपर्ने कुरै छैन, किनभने यहाँ वचनले चाहिँ यहाँ तपाईँ र मलाई स्पष्ट दिएको छ।
होइन, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन र पापीहरूको मार्गमा खडा हुँदैन अथवा गिल्ला गर्नेहरूको अनि त्यो सङ्गतै गर्दैन। अनि तपाईँ र मैले, हामी एउटा क्रिस्चियन भएको कारणले गर्दा तपाईँ र मलाई धेरै मान्छेले गिल्ला पनि गर्छ अथवा तपाईँ र मलाई धेरै मान्छेले युज पनि गर्न सक्छ, होइन। त्यस कारणले गर्दाखेरि वचनले हामीलाई सजग गराएको छ। आज तपाईँ र मेरो जीवन चाहिँ यदि यस्तो छ भने तपाईँ र मैले सुधार गर्नुपर्छ है। खराब मानिसहरूसँग हामी सङ्गत गर्नु हुँदैन। कसैले हामीलाई नराम्रो खराब कुराहरू सिकाउँछ भने त्यो कुराहरूप्रति हामी लाग्नु हुँदैन। वचनले स्पष्ट भनेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन र पापीहरूको मार्गमा अनि खडा हुँदैन र गिल्ला गर्नेहरूको के गर्दैन, सङ्गत गर्दैन, होइन। जब हामी तपाईँ र म एकदमै त्यस्तो व्यक्तिहरूसँग हामी लागि पर्छौँ, उनीहरूले भनेको कुरा गर्छौँ, उनीहरूले दिएको कुरा हामी खान्छौँ भने अनि त्यसपछि चाहिँ तपाईँ र मेरो जीवन चाहिँ धन्यको होइन, अनि परमप्रभुबाट अलगिन्छ, हाम्रो जीवन चाहिँ के हुन्छ, नाश भएर जान्छ है। त्यस कारणले गर्दा परमेश्वरको वचनले हामीलाई अनि सजग गराउँछ। अब हामी अर्को पद पनि हेर्नेछौँ। मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? अनि यर्मिया 17:9 पदले हामीलाई यो कुराहरू भन्छ। आज तपाईँ र म जति होइन सजग हुन्छौँ अथवा हामी सजग छौँ भन्दै गर्दाखेरि पनि, हामी असल छौँ, म यो विश्वासी हो भन्दै गर्दाखेरि पनि त्यो मानिसमा त्यो कुराहरू कतै न कतै हामी भित्र त्यो छ क्या। त्यस कारणले गर्दा वचनले यो कुराहरू भन्छ कि यदि तपाईँ र म भित्र यो कुराहरू छ भनेदेखिलाई पनि तपाईँ र मलाई अघि नै भजन सङ्ग्रह 1:1 भनिसक्यो, धन्य त्यो मानिस जो दुष्टहरूको चालमा चल्दैन, होइन। आज त्यस्तै यो वचनले पनि त्यही कुराहरू भन्छ, मानिसको हृदय चाहिँ सबै कुराभन्दा छली हुन्छ। तपाईँ र म धाँध्नमा, चोर्नमा, व्यभिचार गर्नमा, विभिन्न कुराहरू गर्नमा चाहिँ हामी फर्स्ट हुन्छौँ क्या। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू हाम्रो जीवनमा आउँछ र के अरे हाम्रो सोचमा, हाम्रो विचारमा होइन आउँछ यो कुराहरू। तर यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ हामीले त्यो वचनहरू सम्झिनु पर्यो कि यो कुरा चाहिँ मेरो निम्ति के हो, खराब हो, यो कुराले चाहिँ मलाई विनाशतर्फ लग्छ, यो कुराले चाहिँ मलाई नष्ट गर्छ भन्ने कुरामा तपाईँहरूमा लाग्यो भने चाहिँ तपाईँहरू मेरो जीवन चाहिँ के हुनेछ, धन्यको हुनेछ, होइन। अनि त्यस कारणले गर्दाखेरि यदि हामीमा यो कुराहरू छ भने हामीभित्र अवश्य पनि यो कुराहरू आउँछ। हाम्रो विश्वासी जीवनमा धेरैवटा कुराहरूले हामीलाई खेदो खन्छ। हाम्रो जीवनमा नराम्रा विचारहरूले अनि नराम्रा बोलीहरूले, नराम्रो व्यवहारहरूले तपाईँ र मलाई थिच्न खोजिराखेको हुन्छ। तर अनि जब हामी परमेश्वरमा रहेर परमेश्वरको आज्ञालाई मानेर अनि परमेश्वरको अनि आज्ञामा चल्यौँ भने चाहिँ अनि त्यसपछि यो यस्ता छली कुराहरूबाट पनि हामी के हुन सक्छौँ, हाम्रो हृदयलाई अनि के गर्न सक्छौँ, असलतर्फ असल बनाउन सक्छौँ। आमेन।
आमेन।
हामी फेरि अर्को बुँदा नम्बर हेर्नेछौँ। यहाँ बुँदा नम्बर 2 मा चाहिँ के भनेको छ, तिनीहरूको मार्गमा पाइलै नराख्नु भनिकन छ होला। तपाईँ र मेरो जीवनमा साथीभाइहरू छ होला, होइन, ए विश्वासी भए पनि केटा केही फरक पर्दैन, आज त जाउँ न, होइन। कुनै व्यक्ति छ भने अस्ति हामीले केही भाइहरू, मण्डलीका भाइहरूको विषयमा हामीले सुन्दै थियौँ क्या, होइन। त्यस कारणले गर्दा एकजना मान्छेले उस्कायो भने के हुन्छ, त्यहाँ नराम्रो खराब कुराहरू हुन जान्छ, होइन। हाम्रो मण्डलीका भाइ एकजना हुनुहुन्थ्यो, उहाँकै भाइहरूले पनि नेपालमा झगडा गरेर कति 16 लाख कति 18 लाख कति भन्नुहुन्थ्यो, तिर्नुभयो पैसा क्या, होइन, मान्छे कुटेर। यदि तपाईँ र मेरो जीवनमा पनि त्यस्ता कुराहरू छन् भने त्यही दुष्ट काम गर्ने मानिसहरू अथवा उसले गलत दिशातिर लग्ने मानिसहरूले तपाईँ र मलाई सजग गराउँछ, के अरे जाउँ भन्छ अथवा तपाईँलाई मलाई प्रयास गर्छ भने चाहिँ अनि त्यो कुराबाट चाहिँ तपाईँ र मलाई अलग रहनु अथवा तिनीहरू त्यस्ता व्यक्तिहरूको मार्गमा हामीले के गर्नु त पाइलै नराख्नु अनि उनीहरूसँग सङ्गति नगर्नु भन्छ वचनले। तर अनि हामी चाहिँ कति बेला अनि गर्न पुग्छौँ अथवा जान पुग्छौँ, होइन। त्यस कारणले गर्दाखेरि आजको वचनबाट हामी हेर्नेछौँ हितोपदेशको पुस्तक अनि हामी 1:15 र 16। यहाँ चाहिँ के लेखेको छ भने, हे मेरो छोरो, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा खुट्टै नराख, किनकि तिनीहरूका खुट्टा पाप गर्न हतारिन्छन्, तिनीहरू रक्तपात गर्न आतुरी हुन्छन्। है, त्यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले यही कुराहरू सजग गराउँछ, प्रिय मण्डलीहरू, प्रिय जनहरू, होइन। त्यस कारणले गर्दा आज तपाईँ र म होसियारी हुनु जरुरी छ। अनि परमप्रभु परमेश्वरले यो भन्दै गर्दाखेरि हामी फेरि त्यो कुराहरू गर्न पुग्छौँ भने, त्यस्ता कामहरू गर्न पुग्छौँ भनेपछि हामी चाहिँ फेरि के हुन्छ अनि ती दुष्ट मानिसहरूसँग सङ्गत गर्न पुग्छौँ भनेदेखिलाई चाहिँ तपाईँहरू मेरो जीवन चाहिँ एकदमै विनाशै भएर जान्छ। अघि हामीले शीर्षक हेरेको जस्तै त्यही कुराहरू भन्छ यहाँ। अनि दुष्ट हे मेरो छोरो, तिनीहरूसँग नजा र तिनीहरूको मार्गमा खुट्टै नराख। अनि तपाईँ र मैले त्यस्ता व्यक्तिहरूसँग सङ्गत पनि गर्नु हुँदैन। अनि तपाईँ र मैले चाहिँ त्यस्ता खराब कुराहरूबाट हामी अलग रहनुपर्छ। साथीभाइ छ, आफ्नो ठाउँमा छ, असल कुरा गर्छ, असल राम्रो उसले केही कुराहरू हामीलाई राम्रो विचारहरू दिन्छ भने त्यो कुरा ओके छ होइन। अनि होइन अनि हामीलाई खराब दिशातिर लैजान्छ भने यो म आफ्नै पनि मेरो जीवनमा यस्तो घटनाहरू घटेका छन् होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ मैले अनुभव गरेको छु। म पहिला साथीहरूसँग मैले विश्वास गरेदेखि पनि धेरै कुराहरू मैले चुरोटहरू खानेदेखि लिएर जाँड रक्सी खाने होइन, विभिन्न कुराहरू गर्ने, लडाइँ झगडा गर्न जाउँ भनेर गइहाल्ने क्या, त्यस्तो मान्छे, त्यस्तो व्यक्ति म थिएँ पहिला। तर अहिले आएर मैले जब परमेश्वरको वचनलाई मैले पढ्न थालेँ, परमेश्वरको वचनलाई बुझ्न थालेँ, यो चाहिँ गलत रहेछ। यो कुराले चाहिँ मलाई असल तर्कमा होइन तर गलत तर्कतिर लगिराखेको रहेछ, गलत दिशातिर डोर्याइराखेको रहेछ, म त परमेश्वरसँगको मेरो दुश्मनी पो भइराखेको रहेछ भन्ने कुरालाई चाहिँ मैले जब रियलाइज गरेँ अनि यो कुराले चाहिँ मलाई धेरै आशिष दिएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको माझमा अनि परमेश्वरको वचन आज छोटो भए पनि हामी बाँड्नुपर्छ भन्ने एकदम यो अगुवाई भएको कारणले गर्दा अनि यो वचन लिएर आएको छु। तर 16 पदले पनि त्यही भन्छ, तिनीहरूका खुट्टा अनि पाप गर्न हतारिन्छन् र तिनीहरू रक्तपात गर्न आतुरी हुन्छन् है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो खुट्टालाई चाहिँ हामीले सजग गराउनु जरुरी छ, तपाईँ र मेरो हातलाई चाहिँ हामीले सजग गराउनु जरुरी छ, तपाईँ र मेरो हृदय अनि यो मन अनि बुद्धिहरूलाई पनि हामीले सजग गराउनु जरुरी छ। त्यस कारणले गर्दाखेरि गलत मान्छेको सङ्गत गर्दै गर्दाखेरि उनीहरूले चाहिँ कतिखेर होइन आतुरी हुन्छन् भन्छ, रक्तपात गर्न आतुरी हुन्छ भन्छ। एकचोटि मान्छेलाई हिर्कायो भने अथवा कसैको नाकबाट ब्लड आयो भने, कसैको केही के अरे थोरै सानो काटेर उसको रगत आयो भने पनि त्यो एउटा रक्तपात नै हो होइन। त्यस कारणले गर्दाखेरि यस्ता मान्छेहरूबाट, यस्ता साथीभाइहरूबाट, यस्ता गलत काम गर्ने कुराहरूबाट हामी अलग रहनुपर्छ। झैझगडाबाट होइन, अरूलाई ठेस पुर्याउने कुराहरूबाट, अरूलाई नराम्रो बोली व्यवहार गर्नबाट अनि हामी विचार गर्नुपर्छ। अनि तपाईँ र मैले हानेर मात्रै गरेर मात्रै पनि हुँदैन। यो कुरा कति कुराहरू चाहिँ एउटा सोच विचारले पनि हामी गर्छौँ नि। कसै मान्छेले केही भन्यो भने यसलाई त दिइहाल्नु पऱ्यो कि क्या हो, सोचमा पनि यसलाई त यहाँ हान्यो भने त यसको खुन आउँथ्यो होला, यहाँ हानेर त यसलाई ढल्थ्यो होला भन्ने एउटा हाम्रो त्यो विचारहरू आउँछ क्या भित्रबाट। अनि त्यसले गर्दाखेरि पनि के हुन्छ भनेपछि त्यो सोचले गर्दाखेरि पनि कतिचोटि हामीले त्यहाँ गरिब गर्न पुगिराखेका हुन्छौँ है। यो वचनले चाहिँ हामीलाई के सजग गराउँछ भनेदेखिलाई अनि हामी चाहिँ सधैँ यस्ता कुराहरूबाट अलग रहनुपर्छ भनिकन हामीलाई वचनले सिकाउँदछ। हामी फेरि पनि अर्को 3 नम्बर के अरे अर्को पद हेर्नेछौँ यहाँ। यहाँ 18मा के अरे हितोपदेश 11:18 के भन्छ भने दुष्ट मानिसले ठगाइको ज्याला कमाउँछ, तर जसले धार्मिकता छर्छ त्यसले निश्चित इनाम कतनी गर्छ। आमेन। अनि दुष्ट मानिसको ठगाइले के अरे ठगाइको के हुन्छ अरे ज्याला चाहिँ कमाइ चाहिँ के हुन्छ भन्ने कुरा यहाँ के भनेको छ भने दुष्ट मानिसले ठगाइको ज्याला कमाउँछ, तर जसले धार्मिकता छर्छ उसले निश्चित इनाम कमाउँछ, इनाम कतनी गर्छ भनिकन यहाँ भन्छ। अनि दुष्ट मानिसले चाहिँ जहिले भए पनि के गर्छ, ठगाइको ज्याला कमाउँछ होइन। यदि तपाईँ र ममा छलीका कुराहरू छन् भने, तपाईँ र मैले व्यभिचार गर्छौँ भने, एकदमै नराम्रो नराम्रो कुराहरू तपाईँ र मैले गर्छौँ भने, अनि विधेयपनदेखि लिएर झैझगडा डाहा गर्ने, ईर्ष्या गर्ने कुराहरू यदि छन् भने अनि त्यसको ज्याला चाहिँ के हो, ठगाइको ज्याला चाहिँ हामी अन्तिममा यसको निष्कर्ष हामी हेर्नेछौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरू भन्छ, जसले धार्मिकता छर्छ त्यसले चाहिँ निश्चित रूपमा इनाम चाहिँ कतनी गर्छ। धार्मिकमा हिँड्ने भनेको चाहिँ त्यही नै हो, जो परमेश्वरको आज्ञालाई मान्नु होइन, परमेश्वरको अनि वचन अनुसारको जीवन जिउनु, अनि परम पवित्र परमेश्वरमा सधैँ हामी नम्र भएर हिँड्नु, अनि परम पवित्र परमेश्वरमा सधैँ एउटा होइन अनि आदरयोग्य भएर हिँड्नु नै हाम्रो निम्ति त्यो एउटा कतनीको इनामको कतनी चाहिँ हो भनिकन हामी अर्को नम्बर अर्को हेर्नेछौँ। अनि हामी बुँदा नम्बर 3लाई परमेश्वरको डर नै अनि ज्ञान हो भन्छ बुँदा नम्बर 3ले। हामी हेर्नेछौँ अयुबको पुस्तक, एकजनाले पढिदिनुहोस् त सबैलाई।
अनि उहाँले मानिसलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझ शक्ति हो।
आमेन। अनि उहाँले मानिसहरूलाई भन्नुभयो, अनि परमेश्वरको डर नै के हो रे? बुद्धि हो। परमेश्वरको डर मान्नु नै के हो? ज्ञानको कुरा हो। ज्ञान अथवा बुद्धि, मन होइन, यो बुद्धि भन्छौँ हामीले, यही नै हो। अनि परमेश्वरको डर नै के हो? बुद्धि हो। अनि दुष्टबाट अलग रहनु नै समशक्ति हो। जब तपाईँ र म समशक्ति हुनलाई चाहिँ के हुनुपर्छ? खराब कुराबाट, त्यही दुष्ट काम गर्नबाट, दुष्ट व्यवहारहरू गर्नबाट, अरूलाई पेल्न, अरूलाई हाल्न, अरूको कुरा काट्नबाट, अरूको आलोचना गर्नबाट अनि हामी अलग रहनु नै के हो? तपाईँ र मेरो निम्ति समशक्ति हो भन्छ वचनले। आमेन। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई सधैँ के गराउँछ? नयाँ बनाउन खोज्छ। परमेश्वरको वचनले तपाईँ र मेरो खराब कुराहरूलाई काटेर चाहिँ असल असल कुराहरूलाई निर्माण गर्न खोज्छ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले आज तपाईँ र मलाई यही कुराहरू चाहिँ सिकाउँछ। अनि परमेश्वरको वचनले तपाईँ र मलाई सधैँ बनाउने है, अनि दुष्टबाट चाहिँ अलग रहनु अनि नै के हो? हाम्रो निम्ति समशक्ति हो भन्छ वचनले। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा पनि यस्ता कुराहरू छन् भनेदेखिलाई तपाईँ र मैले चाहिँ त्याग्नु जरुरी छ। अनि तपाईँ र मैले चाहिँ यो कुराबाट अलग रहनु जरुरी छ। र अब आगामी दिनहरूमा हामीले आफ्नो जीवनलाई सुधार गरेर अनि आफ्नो जीवनलाई परमेश्वरमा चाहिँ निर्माण गरेर अगाडि लैजानु जरुरी छ। आमेन। त्यसैले हामी अर्को पद पनि हेर्नेछौँ। यहाँ एकजनाहरू पढिदिनुहोस् त, भजन सङ्ग्रह 9:10।
तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु, तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन।
आमेन। अनि परमप्रभुलाई खोजी गर्नेहरूलाई उहाँले कहिले पनि त्याग्नुहुन्न। यदि तपाईँ र मैले दुष्ट काम गर्छौँ, परमेश्वरको विरुद्धमा हामीले काम गर्छौँ भने निश्चित रूपमा हामी परमेश्वरसँग नजिक हुँदैनौँ अथवा परमेश्वरले चाहिँ तपाईँ र मलाई के गर्नुहुन्छ? ग्रहण गर्नुहुन्न है। त्यस कारणले गर्दाखेरि हामीले एउटा उदाहरण दियौँ। जस्तै हामीले एउटा छोरा जन्मायो, मैले एकजना छोरा जन्मायो भने होइन, छोरा छ मेरो, तर मेरो छोराले पछि मैले भनेको मानेन भने, मैले गरेको के अरे मैले उसलाई दिएको सल्लाहमा ऊ हिँडेन भने मैले निश्चित रूपमा मेरो छोरालाई के गर्छु? इन्कार गर्छु। ए त यस्तै नै हो, तँलाई म माया गर्दैन भन्ने कुरा पनि हुन्छ क्या। त्यस्तै अनि यहाँ वचनले पनि त्यही भनेको छ, तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। परमप्रभुलाई खोजी गर्नेहरूलाई उहाँले कहिले पनि त्याग्नुहुन्न र परमप्रभुलाई खोजी गर्न नै के हो? असल अनि ज्ञानका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले अनि सधैँ हामीलाई बनाउने कामहरू गर्दछ। अनि परमप्रभुमा नै भरोसा राख्न सिकौँ र हामी गलत कुराबाट तपाईँहरूमा चाहिँ अनि अलग राख्न सिकौँ र खराब कुराहरूलाई हामीले त्याग्नुपर्छ र खराब कुराहरूलाई हामीले लत्याउनुपर्छ र असल कुराहरूलाई हामीले आफ्नो हृदयमा अनि निम्त्याउनुपर्छ, हाम्रो आफ्नो व्यवहारमा लगाउनुपर्छ होइन। त्यस कारणले गर्दा हामी फेरि परमेश्वरको वचन हेर्नेछौँ। बुँदा नम्बर 4, दुष्ट काम गर्नेहरू दण्ड बिना उम्किँदैनन् भनिकन यो चाहिँ अन्तिम हो। बुँदा नम्बर 4 चाहिँ यहाँ तपाईँहरूले वचनहरू लिएर पनि लग्न सक्नुहुन्छ, किनभने पढ्नुहोस्, हामी वचनबाट हेर्नेछौँ। एकजनाले पढिदिनु त।
यो कुरा निश्चित छ, दुष्टहरू दण्ड बिना उम्किन सक्दैनन्, तर धर्मीहरूले छुटकारा पाउनेछन्।
आमेन। धर्मीहरूले के गर्नेछन्? तर छुटकारा पाउनेछन्। अनि दुष्ट काम गर्नेहरू दण्ड बिना चाहिँ उम्कने छैनन् भन्छ। यो तपाईँहरू मेरो निम्ति एकदम ठुलो चुनौती हो प्रियहरू है। चुनौती, एकदम ठुलो चुनौती हो। हामी विश्वासी छौँ हो, तपाईँ र मलाई मैले तपाईँले के गर्नुहुन्छ मैले देख्दैन, तर परमप्रभुको दृष्टिमा त तपाईँले के गर्नुहुन्छ उहाँले त सबै कुरा देख्नुहुन्छ होइन। अनि परमप्रभुले तपाईँ र मलाई बनाउनु हुने, तपाईँ र मेरो देख्ने आँखा बनाउनु हुने परमेश्वर, तपाईँ र मेरो सोच्ने बुद्धि बनाउनु हुने परमेश्वर होइन, कति महान हुनुहुन्छ उहाँ, असीमित परमेश्वर हुनुहुन्छ होइन। उहाँले चाहिँ अनि तपाईँ र मेरो हरेक कुराहरूलाई उहाँले देख्नुहुन्छ र हरेक कुराहरूलाई उहाँले चाहिँ निहाल्नुहुन्छ परमप्रभु परमेश्वरले। त्यस कारणले गर्दाखेरि अनि यो कुरा निश्चित छ, दुष्टहरू अनि दण्ड बिना उम्कने छैनन्, तर धर्मीहरूले छुटकारा पाउनेछन्।
है। त्यस कारणले गर्दाखेरि आजदेखि हामीले यदि हाम्रो जीवनमा यस्ता कुराहरू छन् भने तपाईँ र मैले पनि एउटा धर्मी भएर अनि एकदमै छुटकारा पाउने व्यक्ति चाहिँ तपाईँ र म बन्नुपर्छ है। अनि दुष्ट भएर चाहिँ तपाईँ र मैले एउटा दण्ड पाउने व्यक्ति चाहिँ होइन, तर तपाईँ र म चाहिँ एउटा धर्मी भएर एउटा छुटकारा पाएको व्यक्ति चाहिँ हुनुपर्छ है। त्यस कारणले गर्दा हामी रोमीको पुस्तकलाई पनि हामीले यस बेला हेर्नेछौँ। रोमी 6:23 पनि म एकजनालाई पढिदिनु हुन अनुरोध गर्छु।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सितैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो।
आमेन। अनि पापको ज्याला के रहेछ अरे? मृत्यु। पाप भनेको चाहिँ एकदमै डेन्जर हो। पापको ज्याला मृत्यु हो। अनि यदि हामी पाप गर्दैछौँ भनेदेखिलाई नि पापले चाहिँ सधैँ हामीलाई विनाश गर्छ, होइन? अनि त्यस कारणले गर्दाखेरि एउटा हामीलाई त्यो नदी भएर हामी जानु हुँदैन, त्यसले बगाउँछ। त्यो नदीमा भनिकन जब हामी हाम फाल्दै गर्दा त्यसले त अवश्य पनि बगाउँछ, त्यसले तपाईँ र मलाई लग्छ। अनि जानी जानी हामी गएको हो नि त, होइन? हामीलाई थाहा त छ त्यहाँ जानु हुँदैन, म गयो भने त्यसले मलाई बगाउँछ, त्यसले मलाई बगायो भने म मर्छु भन्ने कुरा हामीलाई थाहा छ। तर पनि हामी जानी जानिकन त्यो नदीमा फाल्यो भने त निश्चित हामी मर्छौँ, होइन? होइन, यो म जानु हुँदैन अनि म पुलको बाटो भएर जानुपर्छ भनिकन जब हामी तपाईँ र मैले त्यो पुलको बाटो भएर हिँड्छौँ भने चाहिँ अवश्य पनि हामीले त्यो खोला पार गर्छौँ। अनि त्यसपछि त्यहाँबाट हामी आफ्नो गन्तव्यतिर पुग्न सक्छौँ, गन्तव्यतिर लाग्न सक्छौँ, होइन? यदि त्यो नदीमा गयो भने चाहिँ के हुन्छ? निश्चित हामी मर्छौँ। त्यस्तै यहाँ पनि पाप गर्नेहरूको चाहिँ ज्याला चाहिँ के भनेको छ? मृत्यु हो भन्छ। यदि तपाईँ र म जवानहरू छौँ अनि विभिन्न कुराले गर्दा हामी प्रवासमा छौँ, होइन? प्रवासमा हामी भएको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा छन् यस्ता कुराहरू आउँछन्। अभियसली यो कुराहरूले तपाईँ र मलाई टच गर्छ, यो कुराहरू आउँछन् हाम्रो जीवनमा, नराम्रा खराब विचारहरू आउँछन्, नराम्रा एकदमै कुराहरूले तपाईँ र मलाई के भर्न खोज्छ अनि तपाईँ र मलाई पछाडि पार्न खोज्छ। तर जब हामी यही वचनहरूलाई पढेर यही वचनहरूलाई मनन गरेर चाहिँ परमेश्वरमा जब तपाईँ र म भरोसा राख्छौँ अथवा उहाँमा एकदमै एउटा धर्मी भएर जिउँछौँ भनेदेखिलाई चाहिँ तपाईँ र मेरो निम्ति अनि सित्तैको वरदान चाहिँ ख्रीष्ट येशू है, ख्रीष्ट येशूमा अनि ख्रीष्ट येशू हाम्रो प्रभुमा चाहिँ अनन्तको जीवन हो भन्छ। अनि त्यस कारणले गर्दाखेरि गलत कुरालाई त्यागौँ र जे कुराहरू असल छ त्यो कुराप्रति आज हामी लागि पडौँ र परम पवित्र परमेश्वरलाई पछ्याउने अनि उहाँमा विश्वास राख्ने अनि उहाँमा एकदमै शुद्ध र पवित्रतामा भएर जिउने अनि तपाईँ र मैले कोसिस गरौँ। आमेन। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा यस्ता थुप्रै कुराहरू छन्, हाम्रो जीवनमा पनि भइआएका कुराहरू हुन्, होइन? म आफैमा पनि यस्ता कुराहरू मैले पनि जीवनमा धेरै कुराहरू भोग्दै आएको कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि हामीमा यस्ता कुराहरूलाई आजैदेखि छन् भनेदेखिलाई पनि हामीले यो कुराहरूलाई हटाउनेछौँ र असल कुराप्रति हामी लाग्नेछौँ। त्यस कारणले गर्दा परमेश्वरको वचनले तपाईँ र मलाई सधैँ चाहिँ एउटा चुनौती पनि दिइराखेको छ अनि परमेश्वरको वचनले सधैँ तपाईँ र मलाई अनि सजग पनि बनाइराखेको छ। यसको निचोड भनेको के रहेछ अन्तमा? अनि गलत काम गर्नेको मान्छेको सङ्गतमा लाग्यो भने अनि हामीले पनि गलत गर्छौँ र त्यस पछाडि चाहिँ त्यसको ज्याला चाहिँ के रहेछ? मृत्यु नै रहेछ है। त्यस कारणले गर्दाखेरि यस्ता खराब कुराबाट, खराब मानिसबाट, खराब कुराहरू सिकाउने मानिसहरूबाट, खराब सङ्गतमा डोर्याउने मानिसहरूबाट पनि हामी बस्नुपर्छ र आफैमा पनि हामी के हुनुपर्छ? सजग हुनुपर्छ, होइन? त्यस कारणले गर्दाखेरि यस्ता गलत कुराहरूबाट हामी सधैँ के हुनेछौँ? अलग रहनेछौँ र परम पवित्र परमेश्वरको वचन पालना गरेर हामी धर्मी ठहरिएर अनि उहाँबाट चाहिँ हामी पर्याप्त मात्रामा त्यो जीवन पाउने अथवा अनन्तको जीवन के अरे अनन्तको जीवन चाहिँ हामी प्रभु येशू ख्रीष्टबाट चाहिँ अनन्तको जीवन चाहिँ हामी पाउने अनि कोसिस गर्नेछौँ। आमेन।